अब भारतमा गएर पपकर्न खाँदै बिक्ने गर्छन्, जी हाँ साहेब नरेन्द्र मोदी से भेट्न चाहता हूँ भन्दै बस्ने गर्छन्। सेनासँग अथवा भारतीय नागरिकसँग हाम्रो कुनै पनि दुश्मनी छैन। भारतीय नागरिक, भारतीय सेना, भारतीय कुनै पनि नरेन्द्र मोदीजीलाई भन्न चाहन्छु, आपने एक बार एक कहा था 5-7 साल पहले जब आप नेपाल में आए थे, उसके बाद आप संसद संविधान सभा में जब गए थे, आपने 30 मिनट का लंबा भाषण किया था, उसमें आपने क्या बोला था? अगर कोई आदमी मैं मृत्यु से नहीं डरता हूँ बोले तो या वो झूठ बोल रहा है या वो गोर्खा बोल रहा है। नरेंद्र मोदी जी आपने वो भूल गया, भारत नेपाली संविधान सभा में आपने ये शब्द बोला हुआ था, हम लड़ने वाले नहीं है, हम शांति का देश है, हम बुद्ध का देश है। आपने जो बोला था कि कोही झुट बोल रहा है, म भन्दिनँ कालापानी र लिपुलेखका लागि सडकमा आएर आन्दोलन गरौँ। जबसम्म ती सम्बन्धित निकाय, ती शासकमा बसेका शासकहरूले जबसम्म अन्तर्राष्ट्रियकरण गर्दैनन्, ती शासकहरूले जबसम्म दिल्लीमा गएर सम्झौताका ती खारेजहरू गर्दैनन्, तबसम्म हामीले माइतीघरमा जति चिच्याए पनि यो सिमाना आउनेवाला छैन। त्यसैले माइतीघरमा चिच्याउनुभन्दा दिल्लीको त्यो संसद, दिल्लीको त्यो दूतावासमा गएर हामीले सम्झौताहरू हेर्नुपर्छ र सम्झौतालाई अबको सिमाना फिर्ता गर्नका लागि दिल्लीमा सम्झौता गर्नुपर्छ, अनि मात्र हुन सक्छ माइतीघरको आन्दोलनले हाम्रो देशको सिमाना फिर्ता हुन्छ। म सोझो हिसाबमा भन्छु, यो जसले पनि बुझ्न सक्छ, सबैभन्दा बढी सहयोग भारतले किन गर्छ होला? एउटा प्रश्न, नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने मुलुक भारत हो भने भारतले सबैभन्दा बढी सहयोग किन गर्छ होला? र त्यो सिमाना मिच्दै गर्दा नेपालका नेताहरू, नेपालका सम्मानित वर्गहरू किन बोल्दैनन् होला? यसमा तपाईँ आफै बुझ्नुहोस् किन बढी सहयोग गर्छ भारतले नेपाललाई। यसको मतलब सिमानाहरू मिचिँदैछन्, भारतले सबभन्दा बढी छारो भारतीय रुपियाँ गान्धीका नोटहरू भारतले नेपालका ती सिंहदरबारमा फाल्दैछ अनि गान्धीका ती पाइलाहरू नेपालका सिमाना मिचिँदैछन्। भनेपछि हामी पैसामा हाम्रो देश र हाम्रो माटो लुटिँदैछ।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। मेरो नाम हो भुवन भूषाल। तपाईँ अनलाइन मिडिया हेरिरहनु भएको छ। देश यति बेला तातेको छ, नागरिक आक्रोशित छन्। नेपाली भूभागलाई भारतले आफ्नो नक्सामा मेरै भूभाग हो भनेर गाभेको छ। हामीमाथि अत्याचार होइन, महाअत्याचार गरेको छ भारतले। यही सन्दर्भमा थुप्रै सामाजिक अभियन्ताहरू यस विषयमा आफ्ना विचारहरू राखिरहनु भएको छ। केही त कानमै तेल हालेर सुतेका छन्, केही भने प्रत्येक दिन प्रत्येक पल देशका लागि आफ्ना आवाजहरू बुलन्द गरिरहनु भएको छ। हामी बीचमा यति बेला प्रत्येक पटक सामाजिक अभियानमा लागिरहनुहुने सामाजिक अभियन्ता केपी खनाल हुनुहुन्छ। यसै विषयमा कुराकानी गर्नका लागि आउनुहोस्, स्वागत गरौँ उहाँलाई। स्वागत छ तपाईँलाई।
नमस्ते सर, एकदमै सबैको आशीर्वादले बाँचिएकै छ।
आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ अचेल?
आजभोलि सफाई सँगसँगै मान्छेको मस्तिष्क सफा गर्नुपर्छ, मान्छेको दिल सफा गर्नुपर्छ, अनि मात्र देश सफा हुन सक्छ भन्ने क्याम्पेन सँगसँगै बाजुराको अनाथ आश्रमलाई चाहिँ सहयोग उठाउँदै हिँडिएको छ।
अनि बाजुराको अनाथ आश्रम चाहिँ तपाईँले सहयोग उठाएरै बनाउनु भयो?
एकदमै मान्छेको इच्छा शक्ति भयो भने, माटोप्रतिको त्यो दायित्व बोध भयो भने, आफ्नो धरतीलाई हरेक दिन, हरेक साँझ, हरेक बिहान चाहिँ उसले मन परायो भने सायद सहयोग उठाउन र उठ्न सजिलो, त्यति गाह्रो चाहिँ छैन।
अहिले त्यो अनाथालय सञ्चालनमा छ?
अहिले सञ्चालनमा छ। 2074 साल वैशाख 25 गते शिलान्यास भएको, 2075 साल वैशाख 25 गते महानायक राजेश शर्मालाई लिएर हामीले बाजुरा आश्रम खोल्यौँ र आश्रम खोलिसकी हस्तान्तरण गऱ्यौँ। अहिले 20 जना अनाथ बालबालिकाहरू त्यहाँ पालिरहेका छन्।
खुसी हुनुहुन्छ बालबालिकाहरू?
यस्तो छ, मान्छेको जीवन हो है, यो यात्रा हो। कोही परदेशमा बस्ने नागरिकहरू आफ्नो आमा बुवाका लागि दिनरात खर्च गर्नुहुन्छ, आफ्नो फ्यामिलीको लागि पालिरहनु भएको छ। कोही देशमै बस्ने नागरिकहरू आफ्नो भविष्य सोचिरहनु भएको छ। कोही त्यस्ता व्यक्ति छन् जसले समाज र समाजभित्रका ती आवाजहरू उठाइरहेका छन्। त्यसैको बिचमा रहेर हामीले यो काम गरिरहेका छौँ। यसमा सन्तुष्टि नहुने कुरै भएन।
यो त अनाथालयको र तपाईँले गर्नुभएका सामाजिक कामको सम्पूर्ण वर्णन गर्यो भने त त्यो असम्भव होला अहिलेलाई।
हजुर,
अहिलेका लागि चाहिँ नेपालको र भारतको सिमानामा रहेको लिपुलेख, कालापानी र खास गरी लिम्पियाधुरा भारतले मिच्यो भन्ने सन्दर्भले पुरै देश तातेको छ। तपाईँ पनि यस विषयमा धेरै पटक आफ्ना सोसियल मिडियाहरूमा बोली पनि रहनु भएको छ। तपाईँ अहिले के देख्नुहुन्छ, के हो यस विषयमा तपाईँको आफ्नो व्यक्तिगत धारणा चाहिँ?
म त एउटा यस्तो भन्छु, राजनीति र राजनीतिक सत्ता र मोहमा लाग्ने नेता र नेताका पछाडि विरोध गर्दै गर्ने हामी जनता, सधैँ हामी राजनीतिको विरोध गर्दै गऱ्यौँ। नेता ती शासकहरू जो शासन गरिरहेका छन् र गरिरहेका थिए, उनीहरू चाहिँ शासन र सत्तामा निहित भए अनि हामी चाहिँ तिनैको विरोध गर्दै गयौँ अनि धरतीको माटो अरूले किन्दै बेच्दै दिए। अनि हामी 56 वर्ष पहिले, यो आजको कुरा होइन, हामी म के मेरो बुवा पनि जन्मिनु भएको थिएन, 56 वर्ष अगाडिको यो कथा, जहाँ चाहिँ एउटा अर्ध सैनिकहरू, भारतीय अर्ध सैनिकहरू कालापानीमा लिँदै गर्दा कहाँ थिए ती जनताहरू, कहाँ थिए ती नेताहरू 56 वर्ष अगाडि? अनि आजको दिनमा अर्धसैनिक सेना बसेको त्यो क्याम्पमा कालापानीमा अहिले 8-8वटा आर्मीका क्याम्प छन्, भारतीय आर्मीका। अनि अहिले पछिल्लो समयमा हामी कराएर जब पर्यो राति तब बुढी ताती भने जस्तो भएको छ। मलाई के लाग्छ भने सन् 2018मा पनि भारतले नक्सा निकालेको थियो आफ्नो राजनैतिक, 2017 सालमा पनि उसले आफ्नो राजनैतिक नक्सा निकालेको थियो र अहिले उसले चाहिँ भारत प्रशासित कश्मीरलाई जुन आफ्नो राज्यमा ल्यायो, जसलाई चाहिँ लद्दाख र कश्मीरलाई आफ्नो अलग अलग राज्य जो बनायो, त्यसले आफ्नो राजनैतिक नक्सा निकालेको थियो। उसले आफ्नो प्रेस मिटमा पनि भनेको थियो कि नेपालको कुनै पनि सिमानाहरू मिचिएको छैन, तर उसले सिमाना मिचिरहेको छैन किन भन्यो भने हामी शासन र सत्तामा निहित हुन थाल्यौँ, यहाँका जनताहरू हामी विरोध गर्दै हिँड्न थाल्यौँ, यहाँका जनताहरू भोको नाङ्गो कराउन थाले, यहाँका जनताहरू खाडीमा गएर देशको बारेमा सोच्न थाले। तर यहाँ शासन र सत्तामा बस्ने ती नागरिकहरू, ती नेताहरू सिंहदरबारको कुर्सीमा तल्लीन हुन थाले अनि देश आफै गयो। 60,627 हेक्टर गएको छ। केवल 62 हेक्टरको कुरा होइन, यहाँ कालापानी 62 हेक्टरको कुरा होइन, यहाँ 60,627 हेक्टर जमिन भारतले आफ्नो कब्जामा लगेको छ। यसलाई कहिले निकाल्ने? कालापानीको पीडा कसले बुझ्ने? सुस्ताको पीडा कसले बुझ्ने? राजा महेन्द्रले सुस्तालाई नारायणी पारी भारत, नारायणी वारी नेपालको नक्सालाई चाहिँ आफ्नो भागमा बनाउनु भएको थियो, तर त्यो अवस्था अहिले छैन। सुस्ताका मान्छेहरूले सुस्ताको त्यो बस्ती जहाँ चाहिँ नेपाली बस्ती छ त्यहाँ 6 क्लाससम्मको मात्र विद्यालय छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ सुस्तामा चाहिँ 300 घरहरू छन् नेपालीका, त्यहाँ चाहिँ 600मा 6 क्लाससम्म पढ्ने विद्यालय छ, त्यहाँ एउटा अस्पताल छ, प्राथमिक अस्पताल छैन, त्यहाँ बत्ती छैन। भनेपछि हामी सिंहदरबारको कुर्सीमा, बालुवाटारको कुर्सीमा लिप्त भएका छौँ भने कसैलाई चाहिँ बत्ती, खाना, बस्नको लागि सुविधा छैन। अनि आज कराएर मात्र हुँदैन। म त के भन्छु भने 365 दिन हामीमा मातृभूमिको दायित्वबोध हुनु पर्यो। 365 दिन हरेक नागरिकहरू देशका लागि लड्नु पर्यो। 365 दिन ती नेता जो चाहिँ सिंहदरबारको कुर्सीमा छन् उनीहरू लाग्नु पर्यो, तब मात्र देश सुन्दर, स्वस्थ अनि सफा हुन सक्छ। हुन त मैले धेरै नबुझेको पनि होला, फेसबुकको कमेन्टमा धेरैले केपी भाइ के बोलेको सानो फुच्चे भन्न पनि सक्लान्। ती ठुला विद्वानहरू जोले विद्वान भएर आज देशको सिमाना मिचिरहेका छन्, भारतका अगाडि जी हाँ साहेब बाहेक केही भन्न सक्दैनन्, तिनीहरूले हामीलाई सानै भन्लान्। तर खाडीमा बस्ने ती नागरिकको पनि त्यही सोच हो जो बालुवाटारमा बस्ने ती सम्मानित वर्ग छन्।
यो चाहिँ हाम्रा नेताहरू कमजोर भएर हो वा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी धेरै हिसाबमा बलियो भएका कारणले हो वा नेपालीहरूलाई भारतीय प्रधानमन्त्रीले वा भारत सरकारले असाध्यै कमजोर ठानेर यिनलाई त जे गरे पनि हुन्छ भन्ने सोच हो भारतको?
तपाईँ कल्पना गर्न सक्नुहुन्छ, भारत नेपाललाई सबभन्दा बढी विदेशहरूमा सबभन्दा बढी राहत दिने मुलुक भारत हो। विश्वमा सबैभन्दा बढी नेपाललाई सहयोग गर्ने देश कुन हो भन्यो भने पहिलो नम्बरमा भारत हुन्छ। म सोझो हिसाबमा भन्छु, यो जसले पनि बुझ्न सक्छ, सबैभन्दा बढी सहयोग भारतले किन गर्छ होला? एउटा प्रश्न, नेपाललाई सबैभन्दा बढी सहयोग गर्ने मुलुक भारत हो भने भारतले सबैभन्दा बढी सहयोग किन गर्छ होला? र त्यो सिमाना मिच्दै गर्दा नेपालका नेताहरू, नेपालका सम्मानित वर्गहरू किन बोल्दैनन् होला? यसमा तपाईँ आफै बुझ्नुहोस् किन बढी सहयोग गर्छ भारतले नेपाललाई। यसको मतलब सिमानाहरू मिचिँदैछन्, भारतले सबभन्दा बढी छारो भारतीय रुपियाँ गान्धीका नोटहरू भारतले नेपालका ती सिंहदरबारमा फाल्दैछ अनि गान्धीका ती पाइलाहरू नेपालका सिमाना मिचिँदैछन्। भनेपछि हामी पैसामा हाम्रो देश र हाम्रो माटो लुटिँदैछ। अनि हामी भारतीय प्रधानमन्त्री हुन्, यो भारतीय प्रधानमन्त्रीको कुरा होइन, नरेन्द्र मोदीको कुरा होइन, 56 वर्ष अगाडिको कुरा अहिले मोदीले पछिल्लो समयमा गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। 56 वर्ष अगाडिको कुरा र अहिले नरेन्द्र मोदीले गरेको कुरामा धेरै अन्तर छ। 56 वर्ष पहिले सीमा मिच्दै थिए, अहिले नरेन्द्र मोदीले जहाँ पनि गर्वका साथ युएनमा हमारा देश तो बुद्धका देश है भन्छन्। हामी हाँसिरहेका छौँ, एक दिन बोलिरहेका छौँ, यसले केही पनि अर्थ देखाउँदैन। प्रधानमन्त्री होस्, त्यहाँका शासन सत्तामा बसेका भारतीय ती शासकहरू हुन्, जुनसुकैले पनि नेपाललाई हेप्ने मात्र होइन, हरेक चिजमा पछाडि पार्न चाहन्छन्। तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि भारतले नेपाललाई हिन्दू राष्ट्र चाहन्छ भन्ने प्रश्नहरू धेरैको हुन्छ, तर तपाईँहरूले बुझ्न सक्नुभएको छैन, भारतले कदापि पनि नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहँदैन। धेरैले भन्ने गर्छन् कि नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहने, हुन त सबै धर्मको म समान हेर्छु, तर हिन्दू राष्ट्र बनाउन चाहनामा आम नागरिकको साधारण बुझाइ के हुन्छ भने भारतले नेपाललाई हिन्दू राष्ट्र बनाउन चाहन्छ, तर त्यो कदापि चाहँदैन। किनभने विश्वमा भारतले आफ्नो संस्कृति र आफ्नो संस्कार, बुद्ध नेपालमा जन्मेका होइनन्, भारतमा जन्मेका हुन् भन्दै विश्वको आँखामा उसले बुझाउँछ भने कदापि पनि नेपाललाई संस्कृतिले भरिपूर्ण देश हो भनेर उसले चिनाउँदै चिनाउँदैन। र उसले हिन्दू राष्ट्र नेपाललाई बनायो भने अथवा चाहिँ हिन्दुत्वको देश भनेर नेपाललाई भन्यो भने उसको आफ्नो पहिचान लुट्ने गर्छ। त्यसैले हामी के बुझौँ भने भारतले कदापि पनि नेपाललाई राम्रो, नेपाललाई एकीकृत, नेपाललाई एकतामा बाँध्ने काम कहिले पनि गर्न सक्दैन। किनकि एकजना छिमेकीले छिमेकीको भलो भएको कहिले पनि देख्न चाहँदैन। चाहे मेरो घर होस्, मेरो घरको छिमेकीले राम्रो गर्यो भने मेरो दिमाग न हो मान्छेको, मैले छिमेकीको राम्रो भएको कहिले पनि देख्न चाहदिनँ। यति कुरा हो।
भनेको हाम्रा नेताहरू पनि बिके, भारतले पनि हाम्रो चाहँदैन।
नेता त अब यस्तो छ, नेता त अब भारतमा गएर पपकर्न खाँदै बिक्ने गर्छन्। जी हाँ साहेब नरेन्द्र मोदी से भेट्न चाहता हूँ भन्दै बस्ने गर्छन्। लेकिन मैं भारत का आदमी से, भारतको कुनै पनि नेपाल भारतीय सेनासँग अथवा भारतीय नागरिकसँग हाम्रो कुनै पनि दुश्मनी छैन। भारतीय नागरिक, भारतीय सेना, भारतीय कुनै पनि व्यक्तिसँग हाम्रो दुश्मनी छैन। दुश्मनी भारतको प्रशासनसँग हो, दुश्मनी भारतको राजनीतिसँग हो, जसले भारतबाट नेपाललाई लुटिरहेको छ। हामी त भाइचाराको देश हौँ, हामी त पूजाआजा गर्दाखेरि सीमा पारी जान सक्छौँ। हामीसँग भारतीयसँग कुनै पनि दुश्मनी छैन। दुश्मनी हामी भारतीय प्रशासनसँग गर्नुपर्छ, भारतीय ती निकायसँग गर्नुपर्छ जसलाई नेपालले हेपिरहेका छन्। म उनीहरूलाई भन्न चाहन्छु, नरेन्द्र मोदीजीलाई भन्न चाहन्छु, आपने एक बार एक कहा था 5-7 साल पहले जब आप नेपाल में आए थे, उसके बाद आप संसद संविधान सभा में जब गए थे, आपने 30 मिनट का लंबा भाषण किया था। उसमें आपने क्या बोला था? अगर कोई आदमी मैं मृत्यु से नहीं डरता हूँ बोले तो या वो झूठ बोल रहा है या वो गोर्खा बोल रहा है। नरेंद्र मोदी जी आपने वो भूल गया, भारत नेपाली संविधान सभा में आपने ये शब्द बोला हुआ था, हम लड़ने वाले नहीं है, हम शांति का देश है, हम बुद्ध का देश है। आपने जो बोला था कि कोई झूठ बोल रहा है मरने से या तो वो गोर्खा है, हम मरने से नहीं डरते। इसलिए हम चाहते हैं भारतीय जनता से हमारा कोई भी दुश्मनी नहीं है। दुश्मनी भारतीय प्रशासन से, दुश्मनी भारतीय ती निकाय से है। म उनीहरूलाई हिन्दी भाषाबाट बुझ्ने तरिकाले भनिदिएको छु। आशा छ यो भिडियोलाई क्लिप गरेर, भिडियोलाई सेयर गरेर त्यो निकायसम्म पुगाउँछन् जो 17-18 वर्षका ती भारतीय युवा आफ्नो देशलाई जय नेपाल होइन, आफ्नो देशलाई जय हिन्द भन्दै दिन रात आफ्ना गुणगान गाउने ती भारतीय युवाहरूसम्म यो भिडियो पुगोस्, जसले भारतको नाममा जय हिन्दुत्व भन्दै, जय हिन्दू राष्ट्र भन्दै, जय हिन्द भन्दै आफू दिनरात गाउने गर्छन् अनि नेपालको पीडालाई बुझ्ने गर्दैनन्।
केपीजी, तपाईँ राजनीति, समाज थुप्रै विषयहरूमा जानकार हुनुहुन्छ, सानो उमेरदेखि नै यसमा लगाव दिएर लागिरहनु भएको छ। त्यसो भने तपाईँले यस विषयमा पनि थुप्रै खोज गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, सोध्नु भएको छ आफूभन्दा बेसी जानकारहरूलाई, उहाँहरूसँग कुराकानी पनि गर्नुभएको छ। यसबाट तपाईँको अब बुझाइ चाहिँ के हो? देशको त्यो हाम्रो कालापानी, लिपुलेख, लिम्पुवाधुरा गयो,
मैले अघि पनि भने नि, कालापानी, लिम्पुवाधुरा अथवा चाहिँ लिपुलेखको मात्र पीडा छैन। 60,627 हेक्टरको कुरा छ यहाँ। यहाँ 60,627 हेक्टरलाई कसले ल्याउने? कालापानी र लिपुलेख देख्दै भन्दैमा अहिले कालापानी र लिपुलेखको मात्र मात्र आवाज उठाउने? 60,627 हेक्टरको जमिन के हाम्रो होइन? के त्यहाँ नेपाली मात्र छैनन्? के त्यहाँ नेपालका जनताहरू छैनन्? के त्यहाँ नेपालीहरू बसोबास छैन? हामीले अब का एक दिन अघि पनि भने, जब पर्यो राति तब बुढी ताती भने जस्तो होइन। अब हामीले कालापानी र लिपुलेखको बारेमा मात्र होइन, 60,627 हेक्टरलाई अब ल्याउनुपर्छ। हरेक युवा जाग्नुपर्छ। शासन र सत्तामा बसेका ती व्यक्ति जसले चाहिँ हाँ जी साहेब भन्दै, नरेन्द्र मोदीजीको नमस्कार जी भन्दै ती भन्नेहरू भन्दै जाउन्। दुबई, कतार, मलेसिया होस् या अमेरिका होस् या लन्डन होस्, जुनसुकै क्षेत्रमा बसेका ती विदेशी हुन् या नेपाली जो प्रदेशमा बस्ने नागरिकहरूले अब आवाज उठाउनै पर्छ। त्यो गोर्खालीको रगत बाहिर देखाउनै पर्छ।
अब जनस्तरबाट लाग्नुपर्छ भन्ने हो।
जनस्तरबाट लाग्नुपर्छ। सिमाना निकालिएला, सिमाना ल्याइएला नल्याइएला, तर अब चनाखो हुनुपर्छ। अब हरेक दिन मातृभूमिको बोध हामीमा हुनुपर्छ। हरेक दिन हामीले देश र जनताका लागि हिँड्नुपर्छ। हरेक दिन हामीले नेपाल माताको जय भन्दै हिँड्नुपर्छ। हरेक दिन बिहान उठ्दै गर्दा एक युवाले जय नेपालको नारा लगाउनुपर्छ, अनि मात्र देशको मातृभूमिलाई बचाउन सकिन्छ। हामी बिहान उठ्दै गर्दा आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो फोनलाई खाना खायो प्रिय, उठ्यो प्रिय भन्दै हिँड्ने गर्छौँ। म जस्तो युवाले अब बिहान उठ्दै गर्दा गुड मर्निङ डार्लिङ भन्ने होइन, बिहान उठ्दै गर्दा त्यो पशुपतिनाथ होस्, त्यो बुद्धको त्यो अब म जस्तो युवाले बिहान उठ्दै गर्दा हेलो हाई डार्लिङ भन्दै भन्ने होइन। अब बिहान उठ्दै गर्दा उसले पशुपतिको त्यो आशीर्वाद लिएर जय नेपालको नारा लगाएर रात दिन गुन्जिनुपर्छ। उसले आफ्नो मातृभूमिको जबसम्म बोध गराउन सक्दैन तबसम्म कालापानी मात्र होइन, 60,627 हेक्टर मात्र होइन, अझै सिमानाहरू मिचिँदै जानेछन्।
अब फेरि एउटा लेभलमा त सरकारी स्तरमा सरकारले त्यति राम्रोसँग पहल गरेको पनि देखिँदैन। सरकार आफ्नै शासन सत्तामा फेरि एकपटक रुमलिएको छ। प्रधानमन्त्री यो बेलामा अहिले पनि फेरि अब त्यो आफ्नो सचिवालय परिवर्तन गर्नेतिर पनि व्यस्त हुनुहुन्छ। आफैमा उहाँ अस्वस्थ भएर उपचार गर्नका लागि पनि जाने अवस्थामा हुनुहुन्छ। भनेको मतलब हामी एक हिसाबमा कमजोर कमजोर भइराख्यौँ। राज्यले केही पनि यो पटक केही पनि कदम अगाडि बढाएन भने त
कदम कसरी बढाओस्? मैले अघि पनि भने नि, नेपाललाई सबभन्दा बढी सहयोग गर्ने मुलुक भारत हो। पैसा चाहिएन, 5,000को पानीको फिल्टरको पानी खानलाई पैसा चाहिएन।
सिङ्गापुर उपचार गर्नका लागि नेतालाई पैसा चाहिएन? कहाँबाट आउँछ पैसा? नेपालका उद्योग धन्दाहरू जो जलाइएका छन्, उद्योग धन्दाहरू बन्द गरिएका छन्, नेपालमा भएका कल कारखानाहरू बन्द गरिएका छन्, ती युवा जसले देशमै केही गर्न चाहन्छन् उनीहरूलाई परदेशमा पठाएको छ, खाडी मुलुकमा पठाएका छन्, उनीहरूका बकसमा आफ्ना शरीरहरू आएका छन्, अनि उनीहरूलाई सिङ्गापुर जानलाई उपचार गर्नलाई पैसा चाहिएन? कसले आवाज उठाउँछ देशको बारेमा? कसले बोल्न चाहन्छ? भोलि गएर आज मैले बोल्दै गर्दा भोलि बिहान कुनै भारतीयले हामीलाई हान्यो भने, हाम्रो पिँढीलाई हान्यो भने कसले बोल्छ? बोल्ने कसैको पनि हिम्मत छैन अहिले। शासन र सत्तामा बस्ने मान्छेले अन्तर्राष्ट्रियकरण नगरौँ भन्दैछन्। किन भन्दैछन्? उनीहरूको पेट चाहिएन, चस्मा लगाएर हिँड्न चाहिएन, भिआइपी गाडीमा हिँड्न चाहिएन। त्यो गाडी पनि कहाँबाट ल्याएको? भारतबाट ल्याएको होइन। नेपालमा कहाँ छन् उद्योग धन्दाहरू? उद्योग धन्दाहरू त 10 वर्षको आन्दोलनमा जलाइसके नि। अब जुन शासन र सत्तामा बसेका छन् उनीहरू कुनै पनिलाई भन्दैन। म कम्युनिस्ट होस् या चाहिँ लोकतान्त्रिक पक्ष त डेमोक्रेसी होस् या कम्युनिस्ट, जुनैसुकै शासन र सत्तामा बस्ने ती सबै व्यक्तिहरू देशका लागि होइन, समाजका लागि होइन, आफ्नो परिवार र आफ्नो छिमेकी र आफ्नो राजनीतिको करियर बनाउँदैछन्। म कसैलाई पनि भन्दिनँ यो शासक हुन् या अघिल्ला शासक हुन् या आउने शासक हुन्, यिनीहरू सबै आफ्नो फ्यामिली र आफ्नो राजनीतिका लागि बढिरहेका छन्। देश र माटो धरतीको माटोपछि लागेका छैनन्। अरे वा, वीर गोर्खाली भन्छन्। वीर गोर्खालीका ती स्मृतिहरू कहाँ ढाले? वीर गोर्खालीका पृथ्वीनारायण शाहको शालिग कहाँ छ अहिले? बलभद्र कुँवरको शालिग कहाँ छ अहिले? हामी त भन्छौँ अङ्ग्रेजसँग डरेनौँ रे, हामी बहादुर वीर गोर्खाली रे, खुकुरी लिएर हिँडेका रे। खुकुरी लिएर हिँडेका शालिगहरू कहाँ छन् महोदय? खुकुरी लिएर हिँडेका शालिगहरूका नाम कहाँ छन्? उनीहरूका राजमार्गहरू कहाँ छन्? उनीहरूलाई कति दिन तपाईँहरू पुज्न जानुभएको छ? कति दिन सिंहदरबारको अगाडि, त्यही बाटो सिंहदरबारको अगाडि पृथ्वीनारायण शाहको शालिगमा कति दिन तपाईँहरूले ढोग्नुभयो? अनि भन्नुहुन्छ हामी वीर गोर्खाली हौँ। हामीलाई त लाज लाग्छ। म कहिले पनि भन्दिनँ वीर गोर्खाली हुँ भनेर, किनकि मैले मेरो पुर्खालाई पुज्न जानेको छैन, मैले त्यो सिक सिकेको छैन, किनकि म पनि राजनीति र सत्ताको लोभमा आफ्ना विरोध र विरोधीका लोभमा हिँडिरहेको छु।
त्यसो भने अन्तिममा तपाईँका त लाखौँ फ्यानहरू पनि हुनुहुन्छ, फलोवरहरू हुनुहुन्छ र यो भिडियो हेरिरहनुभएका सबै दर्शकहरूलाई वा नेपाली जनताहरूलाई के अपिल गर्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
पक्कै पनि आज केही बढी पनि बोलिएको होला। म चाहन्छु मैले केही बढी बोल्यो भने आफ्नै छोरा चेला भतिजा सम्झेर यसलाई माफी दिनु होला। पोजिटिभ काम गर्यो भने पोजिटिभ हुन्छ, नेगेटिभ भयो भने नेगेटिभ हुन्छ। म आशा गर्न चाहन्छु म जस्तै हजारौँ युवा जसले चाहिँ देश र समाजका लागि हिँडिरहेका छन्, जसले आफ्नो माटोलाई शिरभन्दा माथि राखेका छन्, उनीहरूसम्म यो भिडियो पुग्नुपर्छ। सकेसम्म यो भिडियोलाई लाइकमा लाइक गरेर तल कमेन्टमा आफ्नो नाम होस्, आफ्नो देशको बारेमा जय नेपालका कमेन्टहरू अब सरर मैले पढ्नुपर्छ, म जस्तै युवाले पढ्नुपर्छ। त्यसबाट प्रेरणा लिएर अब समाजका हरेक युवाहरू आफ्नो देशको मातृभूमिप्रति जाग्नुपर्छ, अनि मात्र देश बन्न सक्छ। म भन्दिनँ कालापानी र लिपुलेखका लागि सडकमा आएर आन्दोलन गरौँ। जबसम्म ती सम्बन्धित निकाय, ती शासकमा बसेका शासकहरूले जबसम्म अन्तर्राष्ट्रियकरण गर्दैनन्, ती शासकहरूले जबसम्म दिल्लीमा गएर सम्झौताका ती खारेजहरू गर्दैनन्, तबसम्म हामीले माइतीघरमा जति चिच्याए पनि यो सिमाना आउनेवाला छैन। त्यसैले माइतीघरमा चिच्याउनुभन्दा दिल्लीको त्यो संसद, दिल्लीको त्यो दूतावासमा गएर हामीले सम्झौताहरू हेर्नुपर्छ र सम्झौतालाई अबको सिमाना फिर्ता गर्नका लागि दिल्लीमा सम्झौता गर्नुपर्छ, अनि मात्र हुन सक्छ। माइतीघरको आन्दोलनले हाम्रो देशको सिमाना फिर्ता हुनै सक्दैन। त्यसैले आउनु सोसल मिडियाबाट आम नागरिक जागरुक बनाउँ अनि फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युबबाट तपाईँहरूका भिडियोलाई आम नागरिकसम्म पुगाउँ। मैले जस्तै भने नि, म जस्तै युवाहरूसम्म यो भिडियो पुगाउनुहोस् अनि आम नागरिकहरू तात्यो भने मात्र अब सिमाना बच्न सक्छ है। होइन भने जब बुढी ताती, जब पड्यो राति तब बुढी ताती भनेर देशको सिमाना बस्ला जस्तो मलाई लाग्दैन।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसका लागि केपीजीलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि सामाजिक सञ्जाल युट्युब हेरिरहनुभएका सबैलाई, मेरो शुभेच्छुकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइभहरू सधैँ भइरहने गर्छन्, तपाईँहरूका म्यासेजहरू सधैँ हेरिरहेको हुन्छु, तपाईँहरूका कमेन्टमा आज हान्ने यो युट्युबको तल कमेन्ट हान्नेमा पनि मैले हेरिरहेको हुन्छु, लाइभ रिप्लाई पनि गरौँला। तपाईँहरू सबैको माया मिलेर नै अगाडि बढेका छौँ। मलाई चाहना छ हामी सकारात्मक काम गरौँ, सकारात्मक काम गर्दै गर्दा अगाडि बढिन्छ। केही बढी बोलियो होला, मैले अघि पनि भने, हामीलाई क्षमाप्रति दिनुहोला। धेरैले त धेरै बोले फुच्चे पनि भन्न सक्छन्, हामी फुच्चे नै हो। देशका लागि माया गर्ने, समाजका लागि माया गरिरहेका सानसाना सडकमा हिँड्ने हामी सफाइवाला त नहो। त्यसैले बढी बोलिएकोमा पनि माफी दिनुहोला भन्दै देश तथा विदेशमा बस्नुभएका समग्र नेपालीहरूलाई फेरि पनि जय चन्द्र सूर्यको जय नेपाल टक्राउँदै म पनि बिदा हुन्छु। हवस् त, जय चन्द्र सूर्य।
हस्, धन्यवाद केपीजी।
Thank you so much.